दर्शकवृन्द नमस्कार। एभिन्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका सन्दर्भमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। यतिखेर कक्षा 11मा भर्ना अभियान सञ्चालन भइरहेको छ भने स्नातक तहमा पनि भर्ना अभियान सञ्चालन भइरहेको छ। देशभर विभिन्न किसिमका विद्यालय, कलेज, क्याम्पसहरू छन्। विद्यार्थीहरूलाई त्यस्ता कलेज क्याम्पसहरू छान्न रोज्नका निम्ति ठुलो समस्या पर्ने गर्दछ यो समयमा र हामीले यस कार्यक्रम मार्फत देशभर रहेका सामुदायिक विद्यालय क्याम्पसहरू त्यस्तै निजी कलेजहरूको सन्दर्भमा हाम्रा आम विद्यार्थी भाइबहिनी, आम दर्शक र अभिभावकलाई जानकारी गराउँदै आएका छौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी ललितपुर महानगरपालिका वडा नम्बर 25 मा रहेको भैँसेपाटी सैपुमा रहेको एउटा पब्लिक क्याम्पसको बारेमा हाम्रा आम दर्शक, विद्यार्थी भाइबहिनी र अभिभावकलाई जानकारी दिँदैछौँ। यसका निम्ति हामीसँग आदर्श शौल महाविद्यालयका क्याम्पस प्रमुख तथा नेपाल पब्लिक क्याम्पस सङ्घ बागमती प्रदेशका उपाध्यक्ष वेद बहादुर कुँवर कार्यक्रममा हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
तपाईँ चाहिँ पब्लिक क्याम्पस सङ्घहरूको नेता, बागमती प्रदेशको, तपाईँको अन्डरमा 172वटा पब्लिक क्याम्पस छन्।
भन्नु पर्यो। हजुर,
यी क्याम्पसहरूलाई कसरी अगाडि बढाउने भन्ने जिम्मेवारी तपाईँ लगायत तपाईँको टिमको काँधमा छ। आजका दिनमा नेपालका पब्लिक क्याम्पसहरू कस्तो अवस्थामा छन्?
तपाईँले यो जेन्युन प्रश्न सोध्नुभयो। यसमा म उपाध्यक्ष हुँ, अध्यक्ष मभन्दा माथि भइहाल्नु भएको छ।
हो।
तर के हो भने 172वटा क्याम्पस महाविद्यालय भए पनि अब यसलाई कसरी उठान गर्ने भन्ने सम्बन्धमा हाम्रो पब्लिक क्याम्पस सङ्घ र बागमती प्रदेशको चाहिँ समन्वयमा अब कसरी जाने भन्ने कुरामा चाहिँ हामी चाहिँ यो कुराकानी गरिराखेका छौँ र गर्दैछौँ।
हजुर।
यस सम्बन्धमा 172वटामा ससाना कलेजहरू पनि छन्। तिनीहरूलाई पनि मर्ज गर्ने के भन्ने प्रदेश सरकारले अस्ति त्यो बजेट विनियोजन गर्दा पनि मर्ज गराउनु पर्छ भन्ने कुरा भएका थिए। 100 भन्दा माथिकालाई दिने वा कतिसम्मलाई दिने भन्ने कुरा हुन्छ, त्यसको लागि हामी व्यवस्था गर्दैछौँ।
भनेको अहिले पब्लिक क्याम्पसहरू पनि विद्यार्थी नपाएर मर्ज हुने अवस्थामा छन्।
एकदम एकदम।
यो के कारणले पब्लिक क्याम्पसहरूमा आज विद्यार्थी कम भइराखेका छन्, मर्ज गर्नुपर्ने अवस्था भइराखेको छ?
हेर्नुहोस्, अब तपाईँलाई त ज्ञात भएकै होला, यहाँ मभन्दा अगाडिका क्याम्पस प्रमुखहरूले पनि तपाईँहरूलाई यो विषयमा अलिअलि जानकारी दिनु नै भएको छ। काठमाडौँ उपत्यका मात्रै नभएर नेपाल राज्यभरि नै हाम्रा 500-600 भन्दा प्लस 600 प्लस चाहिँ नि पब्लिक क्याम्पसहरू छन्।
पब्लिक क्याम्पसहरू छन्।
त्यसमा चाहिँ काठमाडौँ उपत्यका मात्रै नभनौँ, बागमती प्रदेशभित्र 172वटा छन्।
हो।
यहाँ के छ भने 12 पास गरिसकेपछि अब मेरो यहाँ काम छैन, म बाहिर जानुपर्छ, मैले पैसा कमाउनु पर्छ, यहाँ पढाइ सढाइ केही हुने होइन भन्ने चाहिँ नि अहिलेका विद्यार्थीहरूको चाहिँ नि वा अभिभावक समेतको पनि चाहना हो कि भन्ने मलाई लाग्छ।
किन काम छैन भन्ने बुझाइ छ आज विद्यार्थी अभिभावकमा? स्वदेशमै बसौँ, स्वदेशकै सेवा गरौँ, स्वदेशकै विकास गरौँ भन्नुपर्ने ठाउँमा आज विद्यार्थी दैनिक हजारौँको सङ्ख्यामा उच्च शिक्षा अध्ययनका निम्ति बाहिर गइरहेका छन्। यसको मतलब के पब्लिक क्याम्पस वा कलेजहरू वा विद्यालयहरूमा पढाएको कुरा राम्रो भइराखेको छैन र अझ राम्रो पढ्न गइराखेका छन् कि चाहिँ यहाँ भविष्य देखिराखेका छैनन्?
यसो भयो होला मेरो विचारमा, ती 12 पास गरेर गएका जान खोजेका विद्यार्थीहरूलाई रोजगारीका अवसरका लागि अहिले सरकारले दिन सकेको हो या सकेको होइन, सक्छ वा सक्दैन भन्ने प्रश्न आउँछ। यसमा चाहिँ नि अहिले हामी पुरानै परम्परा अनुसार नै पढाइ गरिराखेका छौँ। अब अलिकति आधुनिक जमाना आइसके बच्चा बच्चीले भाइ बहिनीहरूले कस्तो रुचि गरे भने त्यो विद्या चाहिँ नि आर्जन गर्न सक्छन्, ज्ञान आर्जन गर्न सक्छन् र तिनीहरूलाई हुने खालको चाहिँ नि के विद्या हामीले विद्या चाहिँ अध्यापन गराउन सक्यौँ भने तिनीहरूलाई बाहिर जानुपर्ने अवस्था आउँदैन। यहाँ छ नि कृषिका कुराहरू छन्, अनि फलफुल खेतीका कुराहरू छन्, विभिन्न छन्, यहाँ प्राविधिक कुराहरू छन्।
हो,
त्यो कुराहरूमा हामीले चाहिँ नि नेपाल सरकारले लागू गर्न सक्नु पर्यो। अहिले भनिआउँदा 12सम्म स्थानीय सरकारले हेर्ने, 12सम्म, त्यसपछि उच्च शिक्षा भने त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, यो राजर्षि जनक विश्वविद्यालय भनेर विभिन्न मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, सबै विद्यालयहरू छन्।
हो, हो, छन्
तर त्रिभुवन विश्वविद्यालय अन्तर्गत हाम्रो क्याम्पस अर्थात् पब्लिक क्याम्पस बढीभन्दा बढी क्याम्पसले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेका, तर उनीहरूलाई के दिएको छ भने बिए दिएछ, बिएड दिएछ, बिबिएस दिएछ, होइन?
छन्, हो,
पढाउने पढाउ, नभए एमबिएसम्म लैजाऊ भनेको छ। अब यहाँ क्युएका कुरा छन् होइन?
हो,
अहिले 101 हो कि कति भने मैले सुनेको छु, अस्ति 96 सुनेको थिएँ, 101 पुगेको छ।
हो, 101 हजुर,
एउटा पोखरा विश्वविद्यालयको त्यो क्वेस्ट कलेजले एउटा क्युए लिएको छ, उसको त भवन पनि राम्रो, अर्थात् उसले भाडामै लिएर चलाएको हो होइन छ।
हो,
हामीले यो बिआइटी, सिएसआइटी यस्ता कुराहरू हामीले लिएर अलिकति केही गर्न सक्छौँ कि बिबिए लिन पाएदेखि हाम्रो क्याम्पसको उत्थान हुन्थ्यो कि उन्नयन हुन्छ कि भन्ने हिसाबमा लाग्नु पर्ने। त्रिभुवन विश्वविद्यालयले होइन क्युए प्राप्तलाई मात्रै दिने भन्ने कुरा गरेको कुराले हाम्रा कलेज बिए, बिएड, बिबिएस मात्र चलाएर बस्नु, थन्केर बस्नुपर्ने अवस्था हो।
ए भनेको यी सामान्य विषय मात्रै तपाईँहरूले अध्यापन गराउन पाएका कारण पनि विद्यार्थीको आकर्षण चाहिँ पब्लिक क्याम्पसहरूमा कम छ भन्ने हो।
पाएको छौँ हजुर। यसमा हो यिनीहरूले के अहिले हाम्रो पब्लिक क्याम्पस सङ्घको अध्यक्ष अनि महासचिव, उपाध्यक्ष सबैले के गरिरहनु भएको छ भने अब हामी सबैलाई चाहिँ दिनुपर्छ है, सम्बन्धन फेरि देऊ, विषय थप देऊ, राम्रो गराउनु पर्यो, त्यो एउटै चिजलाई मात्र भएन भनेर हाम्रो क्याम्पस सङ्घ चाहिँ लागि परेको छ र अब गर्छ भन्ने मैले आशा गरेको छु।
होइन, अब टियुले दिएन भने तपाईँहरूसँग 600 प्लस पब्लिक क्याम्पसहरू छन्, तपाईँहरू आफैले पनि एउटा विश्वविद्यालय चलाउने भनेर माग गरिराख्नु भएको छ। त्यो पनि विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले दिने हो भने त अब दिन हिचकिचाट गर्ला, तर सरकार, नेपाल सरकारले दिने हो भने त त्यो एउटा सम्बन्धन लिएर अर्को एउटा विश्वविद्यालय तपाईँहरूले चलाए त भइहाल्ने रहेछ नि।
हुन सक्थ्यो यो बागमती प्रदेशमा अहिले जस्तै गण्डकीले गण्डकी विश्वविद्यालय खोल्यो, अब बागमती प्रदेशले पनि हामी बागमती विश्वविद्यालय खोल्ने भनेर अध्यक्ष नियुक्ति गरिसकेका छ।
हो, हो,
अनि त्यसपछि उपाध्यक्षको लागि चाहिँ नि अस्ति यो के भयो प्रेजेन्टेसनको कुराहरू थियो, भयो कि भएन म थाहा पाएको छैन, हुँदैछ क्यारे।
अपडेट हुनु भएन हजुर, ओके।
त्यसपछिको उनीहरूले के यो विश्वविद्यालयले खोल्यो भने प्राविधिकसँग सम्बन्धित कुराहरूलाई बढी प्राथमिकता दिएर यो बिए बिएड भन्नुभन्दा पनि प्राविधिक कुराहरूलाई गर्न सक्यो भने अहिलेका विद्यार्थीहरू बाहिर जानबाट रोक लगाउन सकिन्छ कि भन्ने बागमती प्रदेशले चाहिँ सोचेको छ है।
ए ए हजुर,
त्यसले गर्दाखेरि केही हुन्छ कि भन्ने आशा चाहिँ गऱ्यौँ। तर त्रिभुवन विश्वविद्यालयले पनि त्यसैलाई आधार मानेर प्राविधिक कुराहरूलाई जसरी हुन्छ हामीले दिन सक्यौँ भने त्रिभुवन विश्वविद्यालय जस्तो त अन्त्य के हुन्थ्यो र। अहिले पुरानो विश्वविद्यालय हो, सबैले, मैले पनि त्यहीँ पढेको हुँ, त्यही विश्वविद्यालय अहिले पनि म त्यहीँ पढ्दैछु होइन,
हो, हो, त्यहीबाट सम्बन्ध लिएको क्याम्पसमा अध्यापन गराइराख्नु भएको छ।
गराइराखेको छु भने म कहाँ अब 3वटा फ्याकल्टी छ, एउटा एजुकेसनको छ, एउटा बिबिएसको छ, एउटा बिएको छ, अहिले अनि एमबिएस पछि मैले थप्न विषय थपिएको हो।
ए ओके, भनेको अब दुईवटा अप्सन रह्यो कि टियुले तपाईँहरूलाई पछिल्ला विद्यार्थीको आकर्षण भएका विषय दिनु पर्यो कि चाहिँ अब बागमती विश्वविद्यालय खोलेर अगाडि बढ्ने, होइन त?
हजुर, मैले के सोचेँ भने विश्वविद्यालयले, त्रिभुवन विश्वविद्यालयले हामीलाई दिनै पर्छ। यदि बागमती विश्वविद्यालयमा हामी गयौँ भने त ट्युको त आङ्गिक कतिवटा छ र, 61वटा हो कि 62वटा हो, मैले 60 सुनेको थिएँ, 61 भनी सुने।
तपाईँहरूले 600 प्लस क्याम्पस लिने बित्तिकै त उता त
600 प्लस त हाम्रो क्याम्पस छ, हाम्रै क्याम्पस छ नि, पब्लिक क्याम्पस चाहिँ 600 छ भने हाम्रो विश्वविद्यालय खोल्न त के गाह्रो होला र, होइन?
गाह्रै छैन नि, होइन?
हाम्रा चाहिँ नि प्रखर विद्वानहरू चाहिँ त्यसैमा पढाउँछन्, होइन? सबै विषयमा चाहिँ पोख्त छन्।
ओके। अब हुन त आजसम्म 17-18वटा विश्वविद्यालय देशमा भइसके, यो आवश्यकताले निर्माण भइराखेका छन् कि रहरले भएका छन्, त्यो एउटा पाटो भयो। अब तपाईँहरू फेरि अर्को बागमती खोल्ने भनिराख्नु भएको छ, तपाईँहरूलाई त्यहाँ पेच परेको छ नि त, किनभने विषय दिएको छैन। अब हामी चाहिँ यत्रो पब्लिक क्याम्पसहरू हुँदाहुँदै हामी किन चुप लागेर बस्ने भन्ने एउटा तपाईँहरूको त आफ्नो कोण होला।
हजुर
ठिक छ, पब्लिक क्याम्पसहरू चाहिँ अब अघि हामीले कुराकानी गऱ्यौँ, कक्षा 12सम्मको शिक्षा स्थानीय तहले लिने, त्योभन्दा माथिको प्रदेश सङ्घ हुँदै आफ्नो आफ्नो क्षेत्राधिकार क्याप्चर गर्ने। तर पब्लिक क्याम्पसहरू चाहिँ नेतृत्वविहीन जस्तो कि, जस्तो यता स्थानीय तहले पनि हेर्दैन, तपाईँहरूले स्वतःस्फूर्त समुदायबाट चलाइराख्नु भएको छ, होइन?
हो, परिपक्व।
कतिको गाह्रो छ?
गाह्रोको कुरा गर्नुपर्दा म त रुन मात्रै सकेको छैन, साँच्चै कुरा गर्नुपर्दा, किनभने म ललितपुर महानगरपालिकाको वडा नम्बर 25 पछि भएको हो नि, चारवटा हाम्रा चाहिँ नि थप भएका त हो नि, चारवटा गाउँ थपेर म त विकटमा छु।
हो हो हो,
भैँसेपाटी भने अहिले पो त्यहाँ चाहिँ नि मन्त्री क्वार्टरहरू बने, त्यहाँ विकसित भएका छन्, नाक फुलाएर बस्ने ठाउँ रह्यो, होइन भने हाम्रो त गाउँै हो।
गाउँ हो,
त्यहाँ चाहिँ नि छोरीबुहारीहरू, बहिनी दिदीबहिनीहरू पढ्न पाइन्छ कि सस्तोमा भनेर आउँछन्। एउटा साँच्चै भन्ने हो भने मेरो कलेज अथवा हाम्रो कलेजमा मैले भन्नुपर्दा 1000 रुपियाँ, 2000 रुपियाँ, 3000 रुपियाँ दिएर चाहिँ भर्ना हुन्छन्। नै गरौँ विद्यार्थी फेरि भाग्ला, होइन?
फर्केर जान्छन्, हो।
त्यसका लागि पनि मैले के गर्ने, कसरी हुन्छ तिमीहरू अलिअलि ल्याउ न, गर न भनेर एउटा साथीभाइलाई अथवा मास्टर सरहरूलाई चाहिँ राखेर समन्वय गरेर ल गरौँ न भनेर गर्ने गरेका छन्। 2000 3000 कहिलेकाहीँ त्यो नदिकन पनि भागिदिन्छन् है।
ए,
अहिले विद्यार्थी ठिकै छ, भर्ना पनि अलिअलि भएकै छन् भने
त्यस्तो अवस्थामा विद्यार्थी राख्यो, त्यही पनि नदी हिँड्दा त झन् रुनुपर्ने अवस्था छ।
झनै रुनुपर्ने अवस्था। यहाँ चाहिँ एउटा कुरा के छ भने बिचमा कुरा काट्ने, यो 12सम्मको कक्षा स्थानीयले लिइसकेपछि विश्वविद्यालयभित्र रहेर हामी उच्च शिक्षा पढाउँछौँ भनेर अध्यापन गराउनुको लागि हामीले चाहिँ क्याम्पसहरू खोल्यौँ नि।
शिक्षा
खोलिसकेपछि अहिलेको परिप्रेक्ष्यमा, लोकतन्त्रको परिप्रेक्ष्यमा भन्नुपर्दा त्यो के भन्छ, बुढानीलकण्ठ नगरपालिकाभित्र एउटा चाहिँ कपन क्याम्पस पर्छ, उसले सम्पूर्ण जिम्मा लिइसक्यो।
हो हो
त्यहाँ क्याम्प आनन्द छ, हामीले विद्यार्थी खोजिदिने, राम्रोसँग पढाइदिने, रिजल्ट राम्रो हुनु पर्यो, होइन?
हो हो
त्यसो गरेको छ भने हाम्रो ललितपुर महानगरपालिकालाई अस्ति मैले विद्यार्थीहरूको फेयरवेल कार्यक्रममा अलिकति फोकस त गरेको थिएँ, उपमेयर आउनुभएको थियो, उहाँलाई पनि मैले अलिकति जानकारी गराएँ। अब त्यहाँ वडा वडा सधैँ धाएर सधैँ नमस्कार गरेर कति पैसा आउने है, सस्टेन हुनै गाह्रो।
हो हो। ओके, अब यहाँनिर मैले अर्को एउटा विषय, महत्त्वपूर्ण विषय, पब्लिक क्याम्पसहरूलाई बागमती प्रदेश सामाजिक विकास मन्त्रालयले हरेक वर्ष अनुदान दिन्छ। गत वर्ष 4 करोड रुपियाँ अनुदान आएको थियो। 172 पब्लिक क्याम्पसहरूलाई दिनुपर्ने त्यो पैसा एउटा क्याम्पसलाई 10 लाख दिएर 40वटालाई दिनुभयो, होइन? अरू किन छुटे?
अब मेरो पालो आयो, म के भने भने 4 करोड छुट्याएको हो सामाजिक विकास मन्त्रालयले, यसलाई चाहिँ नि सहजीकरण गरेर कुन चाहिँ नि क्याम्पसलाई यो रकम दिए उपयुक्त हुन्छ भनेर सहज रूपमा चाहिँ नि त्यो सामाजिक विकास मन्त्रालयमा बस्ने र शिक्षा निर्देशनालय अथवा त्यहाँको शिक्षा विभागले हेर्नु परेमा त्यो नहेरे जस्तो लाग्यो।
हो, ए
तपाईँहरू क्राइटेरियामा पुग्नु भएन भनेर मैले जागेकै हुँ, तर हाम्रा पाउनेहरूले पनि नपाउनेको लागि सहानुभूति देखाएर सामाजिक विकास मन्त्री त्यति बेला तत्कालीन कुमारी मोक्तान हुनुहुन्थ्यो, उहाँ त्यो भैँसेपाटीमै एउटा त्यो आवास क्षेत्रभित्र बनेको भवनमा बस्नुहुन्थ्यो कहिलेकाहीँ।
हो,
उहाँ आएको बेला कुरा गर्दा हामीले नम्बरिङ गरेका छौँ, त्यो न हामी महानगरभित्र परेर 5 नम्बर पायौँ रे, गाउँपालिका र चाहिँ नगरपालिकालाई 10 र 15 नम्बर दिएर छ, त्यो नम्बरले गर्दा तपाईँले नपाएको भनेर हामीलाई झ्याङझुङ्ग बनाइदिनु भयो।
अँ अँ
4 करोड 10वटा भयो।
अँ
हाम्रो अध्यक्ष हुनुहुन्थ्यो शैलेन्द्र कुइकेल, उहाँको आफ्नो उहाँ चाहिँ नि पदेन सदस्यका रूपमा त्यहाँ बस्नु भएको थियो।
अँ अँ अँ
उहाँले स्वाट्ट सही गरेर नोट अफ डिसेन्ट गर्दा भए के गर्ने भन्न पाइन्थ्यो, उहाँले गरिदिनु भएन।
ए ए
40वटाले पायो, अरू जम्मा 90वटाको दरखास्त परेको थियो। त्यति बेला हाम्रो क्याम्पसले पनि दिएको थियो।
तपाईँले पाउनु भएन छ। फेरि बागमती प्रदेशको पब्लिक क्याम्पस सङ्घको उपाध्यक्ष हुनुहुन्छ, क्याम्पस चलाइराख्नु भएको छ भनिहाल्नुभयो, रुन मात्रै सकेका छैन, आएको छ, तपाईँले पाउनु भएन।
पाएन। उपाध्यक्ष सकेको छैन, साँच्चै पाएको छैन।
तपाईँको त ठुलो त्यहाँ त्यसमा दुःख मनाउ थियो अरे नि होइन?
दुःख मनाउ हुँदैमा न तेरो नम्बरै पुगेन भनेपछि मैले कचिङ्गल गरेँ, फेरि नियमभन्दा म बाहिर पनि जान्न। अब उनीहरूले 5 नम्बर मात्रै दिने, गाउँपालिकालाई 15 नम्बर दिने अनि नगरपालिकालाई 10 नम्बर दिने भनेर कुरा गरेको भएर यो नपाएको भन्ने भयो। म शान्तमै यसपालि पनि छुट्याएको छ यार, कति करोड,
हो, यसपालि पनि अब आउँदैछ।
4 करोड चाहिँ त्यो अनुदानै हो।
यसपालिको यो अनुदान वितरणको तपाईँहरूको सेड्युल कस्तो हुन्छ? अब फेरि गत वर्षकै जस्तो हिस्सा हुने हो कि एउटा एउटा सिस्टम तपाईँहरू दुई सामाजिक विकास मन्त्रालय र तपाईँहरूको पब्लिक क्याम्पस सङ्घ बागमती प्रदेशको टिम बसेर खास कसलाई दिनुपर्ने हो त्यसलाई दिने कि अथवा सामाजिक विकास मन्त्रालयले नै ल योलाई दिने भनेर भनेका भरमा मानिदिने?
ए होइन, अहिले चाहिँ हामीले के भनेका छौँ होइन, यसरी यो अस्ति हामीले यो कार्य सम्पादन समितिको बैठक थियो यो काठमाडौँ शिक्षा क्याम्पसमा।
हजुर।
त्यति बेला यसपालिका मुख्यमन्त्री बहादुर सिंह लामा पनि आउनुभएको थियो अनि केन्द्रीय सांसद राजन केसी पनि हुनुहुन्थ्यो र हामी बागमती प्रदेश र केन्द्रका चाहिँ नि पदाधिकारी मिलेर त्यहाँ कुरा गर्दाखेरि अहिलेको यो दिन लागेको अनुदानलाई कसरी बाँड्ने भन्दाखेरि युजिसीले कुन क्राइटेरिया अवलम्बन गरेर बाँड्छ त्यो क्राइटेरियाभित्र पारेर तपाईँले बाँडिदिनुहोस्।
ए
त्यो भयो भने समानुपातिकमा मैले 5 लाख पाउने भने पाएँ, 2 लाख पाउने भने पाएँ, 10 लाख पाउने भने पाएँ, होइन?
ए
त्यो भयो भने कसैले पनि द्वेष भनेर दोषारोपण पनि गर्न पाएन,
हो, दोष कसैले अनुहार निन्याउरो लाउनु पनि परेन होइन त?
परेन। र अहिले चाहिँ मर्ज गर्ने कुरो चाहिँ आएको छ। अब कुन कुन कलेज कस्ता छन्, कोही 11 जनाका छन् रे भन्ने सुनेको छु, 50 जनाका पनि छन् भनेर सुनेको छु, हो कि होइन?
अह अह
अब अस्ति नै एकचोटि पूर्व मुख्यमन्त्रीले हाम्रै अगाडि चाहिँ नि भन्नुभएको थियो, हेटौँडामा त्यो के जमकटेल हुनुहुन्थ्यो नि, शालिग्राम जमकटेल हुनुहुन्थ्यो, उहाँले त्यसो भन्दा हामी हाँसेका थियौँ, होला रहेछ भन्दा नि।
हो, शालिग्राम जम्मर कटेल। हजुर। ए
अब कुन क्याम्पस चाहिँ मैले नाम बिर्सेँ है।
बिर्सिनु। ओके, अब हामी यो कार्यक्रमको मेन उद्देश्य र यसको महत्त्वका सन्दर्भमा प्रवेश गरौँ। अहिले कक्षा 11 मा पनि भर्ना अभियान सञ्चालन भएकै छ, स्नातक तहमा पनि भर्ना अभियान सञ्चालन भएको छ।
छ सुरु भएको छ सुरु।
तपाईँ चाहिँ आदर्श शौल महाविद्यालयको क्याम्पस प्रमुख हुनुहुन्छ। यतिखेर विद्यार्थीहरू कुन कलेज पढौँ, कुन क्याम्पस पढौँ, कुन विद्यालय पढौँ भन्ने चाहिँ दोधारमा हुनुहुन्छ, किनभने यहाँ पाइलै पछि कलेज खोलिएका छन्, क्याम्पस अब कुरा गरिहाल्यौँ धेरै छन्, सामुदायिक विद्यालय पनि छन्। आदर्श शौल महाविद्यालय कस्तो विद्यालय हो, यसमा कुन कुन विषयको अहिले अध्यापन गराइराख्नु भएको छ र विद्यार्थीले यो महाविद्यालयलाई नै किन रोज्ने?
म यसो भन्नुपर्दा हाम्रो यो कम्युनिटी कलेज अर्थात् हामीले सामुदायिक कलेज भन्ने त तपाईँलाई स्वतः सिद्ध भइहाल्यो।
हो हो हो,
यो स्थापना कालदेखि कुरा गर्छु, किनभने म
हामीसँग 5 मिनटको समय छ, त्यो भित्र पर्ने गरी सबै समेटिने गरी।
ल सबै समेटिदिन्छु। मैले के खोजेँ भने 2062 सालमा आदर्श शौल युवक माध्यमिक विद्यालय हुँदा अहिले पनि छ, अहिले ललितपुरमा सबैभन्दा टपेको हो भन्ने चाहिँ नि थियो पहिला, होइन, झन्डै पनि पाएको भन्ने छ।
हो, अहिले पनि छ। हो हो
अहिले पनि त्यही आशले पनि विद्यार्थी त एकदम फ्लो छ त्यहाँ, त्यो स्कुल लेभलको लागि होइन।
हो, त्यहाँ राम्रो छ।
हाम्रो चाहिँ त्योभन्दा अगाडि भीम सापकोटा, उहाँलाई कहिले बिर्सनुहुन्न, उहाँ भीम सापकोटाले 2062 सालमा अब यहाँ चाहिँ क्याम्पस खोल्नुपर्छ, अब यहाँ चल्छ भन्ने उद्देश्य राखेर उहाँले त्रिभुवन विश्वविद्यालयबाट उहाँले चाहिँ 2062 साल साउन 25 देखि स्थापना भएको हो।
पहिला त्यहाँ सरोज आचार्य हुनुहुन्थ्यो प्रधान अध्यापक। ए भीमसँग।
त्यो चाहिँ नि हामीले के गर्यौँ भने साउन 25 देखि चाहिँ उहाँको सम्बन्धन प्राप्त गरेर खोलियो के बीबीएस है।
ए हजुर हो।
व्यवस्थापन त खोलिसकेपछि बिस्तारै उहाँले 2064 सालमा एजुकेसनको बीएड खोल्नुभयो। किनभने त्यति बेला मास्टरहरूलाई के थियो भने एजुकेसन नगरिकन उनीहरूले मास्टरमा थाहै हुन गाह्रो हुने, जाँच दिन नपाउने भएको हुनाले बीएडमा चाहिँ नि भर्ना खोले तिनीहरू। त्यसको लागि सम्बन्धन लिइसकेपछि अनि 2069 साल तिर बीए पनि त्यहाँ माग आयो। किनभने हाम्रा चाहिँ यो सैबु, बुङमती, खोकना, छम्पी, के भन्छन् डुकुछाप होइन, दक्षिणकाली नगरपालिकाको वडा नम्बर 2, 9, 11 होइन, त्यसपछि गोदावरी नगरपालिकाको चाहिँ अर्को के अरे 9 छम्पी पर्यो, त्योभन्दा पाथी देवीचौर 10 नम्बर हो कि कति वर्ष मैले वडा नम्बर अहिले कण्ठ भएन, त्यहाँका विद्यार्थीहरूलाई समेत समेट्ने गरेर यो चाहिँ नि सस्तोमा, अब महँगो पनि लिन नपाइने, महँगो भनेर धेरै महँगो पनि होइन, सस्तो भने सस्तो पनि होइन।
बुङमती हो हो गरेर
अब अहिलेका विद्यार्थी के रहेछन् भने अलिकति महँगो तिराउन पायो भने उतैतिर राम्रो हुन्छ, बस चढेर जाने चलनमा हाम्रो चाहिँ सस्तोमा चाहिँ हामीले भन अघि नै मैले भनिसकेँ 2-3 हजार दिने, त्यहाँका छोरा बुहारीहरू पढाउने आनन्दसँग।
हो त्यो त राम्रो। भनेको स्नातक तहमा एजुकेसन
हजुर हजुर, बीबीएस व्यवस्थापन अनि बीएमा आर्ट्स मानविकीमा, अनि हामीले सोसियल वर्क पनि थपेका छौँ है।
व्यवस्थापन हो मानविकी ए
त्यहाँ सोसियल वर्क भने सामाजिक कार्य र यतापट्टि सोसियोलोजी, दुईवटा विषय ल्याएका छौँ।
हो ए दुईटा विषय।
हजुर,
ओके, अब किन पढ्ने त, कस्तो छ क्याम्पस, कस्तो वातावरण दिनुभएको छ, पछिल्लो विकसित विज्ञान प्रविधिलाई चाहिँ अवलम्बन गर्नु भएको छ छैन?
अब एउटा कुरा
विद्यार्थी आकर्षण गर्न त अब परम्परागत रूपमा पढाएर सैद्धान्तिक ज्ञान मात्रै दिएर त भएन, व्यवहारिक ज्ञान पनि दिनु पर्यो।
होइन, व्यावहारिक ज्ञानका लागि पनि हुन्छ भनेर अहिले हामी कस्तो अवस्थामा छौँ भने 2072 सालको भूकम्पले गर्दा त्यो माथि हामी स्कुलमा माथि नै पढाउँथ्यौँ। त्यो पढाउने बेलामा नहुने ठाउँै भएन, कति छाप्रोमा मात्रै पढाउने। अब के गर्ने भने त्यहाँको चाहिँ नि हेडमास्टरले अब तल पढाउनुहोस् भनेर हामीलाई 6-7वटा कोठा दिए।
हो ए
जो विद्यार्थी इसिडी क्लास भने बुझिहाल्नुहुन्छ र 5 कक्षासम्म पढाउँछ त्यहाँ होइन।
हो हो बाल विकास कक्षा।
त्यो घुँडा ठोकिने टेबलमा यस्तो पनि छैन, घुँडा ठोकिने टेबलमा ती विद्यार्थी भाइ बहिनीहरू पढ्छन् अहिले। अनि कोही भुइँमा बस्छन्, त्यहाँ त अब बच्चा बच्ची साना साना पाउँछन्, त्यो पिसाबै गरे हुन्छ। त्यो पिसाब गरेपछि त्यस्तो गनाउनु विद्यार्थीहरूलाई राखेर ल है नानी भाइहरू कसरी पढ्ने के गरी पढ्ने मिलाएर गर भनेर मास्टरहरूलाई राम्रै अध्ययन भएको छ। मेरो कुरा मैले चाहिँ अहिलेसम्म भन्नुपर्दा 75देखि 82-83% रिजल्ट छ।
ए
रिजल्ट चाहिँ नि त्यो ह्युमेनिटिज एजुकेसन र माथि त्यो के भन्ने व्यवस्थापन तिनवटा।
बिबी व्यवस्थापन
अहिले मेरो एमबिएस पनि छ, एमबिएस पनि पहिला तहमा छ।
एमबिएस छ, स्नातकोत्तर तहमा छ। अब अन्त्यमा हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनी अभिभावकलाई के भन्न चाहनुहुन्छ?
म यो अभिभावकज्यूहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूको बालबच्चा सहज रूपमा मेरै क्याम्पसमा पठाउनुहोस् भनेर म भन्दिनँ, जहाँ जानुहुन्छ जानुहोस्, तर पढाउन चाहिँ नछुटाउनुहोस्। सस्तो र राम्रो रिजल्टको लागि चाहिँ नि हाम्रो कलेज पनि नराम्रो छैन, राम्रै छ।
छैन
यहाँहरू जसरी हुन्छ हामी त्यहाँ सहज रूपमा पढाउँछौँ, रिजल्ट राम्रो छ र समय समयमा हामीले चाहिँ गेस्ट लेक्चरर लिएर आएर पनि हामीले गरेका छौँ। विभिन्न अतिरिक्त क्रियाकलापका कामहरू पनि गरिरहेका छौँ। कसैलाई चाहिँ पैदल यात्रा लाने, कहिले चाहिँ यो जिल्ला जिल्लामा चाहिँ भ्रमण लैजाने होइन, त्यो काम पनि गरेका छौँ। नाचगान गर्ने काम पनि गरेका छौँ। गर्नु त सबैतिर गर्छन्।
भनेको उपत्यकाभित्र रहेका मैहु भन्ने निजी कलेजहरू भन्दा कम तपाईँहरू हुनुहुन्न, शुल्क पनि सस्तो छ, मुख्य कुरा त रिजल्ट तपाईँहरूको राम्रो छ।
हजुर, छैन, सस्तो छ, रिजल्ट छ। 75देखि 82-83% अस्तिको रिजल्ट चाहिँ 83% लिएर आएको छ।
हजुर, गौरव गर्नुहुन्छ।
म त्यसमा गौरव छ मलाई, त्यस कारणले हजुर हजुर
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो। हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनी अभिभावकलाई आफ्नो महाविद्यालयको बारेमा, आदर्श सौल महाविद्यालय यो सैपुमा भैँसेपाटीमा छ, सैपुमा छ, भैँसेपाटीमा छ, यसको बारेमा बुझिने गरी सरल ढङ्गले जानकारी गराइदिनु भयो र अर्को चाहिँ नीतिगत रूपमा तपाईँहरूको नेपाल पब्लिक क्याम्पस सङ्घ अन्तर्गत उपाध्यक्ष भएको नाताले अहिले बागमती प्रदेशभित्रका पब्लिक क्याम्पसहरू कस्तो अवस्थामा छन् लगायतका महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो।
सैबु भैँसेपाटी
समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई।
ल, यहाँहरूले पनि मलाई अमूल्य समय दिएर बोल्ने मौका दिनुभयो।
हजुर,
सुदीप लगायत सम्पूर्ण हाम्रो क्यामेरा समेतका साथीभाइलाई ल यहाँ मेरो नमन।
हस्। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले ललितपुर महानगरपालिका वडा नम्बर 25 भैँसेपाटी सैपुमा रहेको आदर्श सौल महाविद्यालयका क्याम्पस प्रमुख तथा नेपाल पब्लिक क्याम्पस सङ्घका बागमती प्रदेशका उपाध्यक्ष वेद बहादुर कुँवरसँग कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।